6 महिना बेसी बस्छ, 6 महिना लेक बस्छ।
मङ्सिरको आधा आधी भयो। लेकतिर हिउँ परिसक्यो। भेडी गोठालाहरूले आफ्ना भेडाहरू धमाधम बेसीतिर झार्न थाले। यसभन्दा अघि उनीहरू लेकका खर्कमा भेडा चराइरहेका थिए। लेकबाट भेडा झार्ने काम भदौको अन्त्यतिर सुरु हुन्छ। भेडी गोठालाहरू बर्खाका 3 महिना अर्थात् असार, साउन र भदौमा हिमाली भेगमा गोठ राख्छन्। भदौको अन्त्यतिर सुरु भएको उनीहरूको उधौली यात्रा पुसमा बेसीसम्म पुगेर केही समयका लागि रोकिन्छ। फेरि फागुनको आधा आधी भएपछि उनीहरू बेसीको गर्मी छल्न लेकतिर लाग्छन्।
अब के गर्ने, हाम्रो पेसा नै एउटा भेडा हो। खान पुग्दैन, लाउन पुग्दैन, न जागिरी छैन या नोकरी छैन, हाम्रो न पिन्जिङ बुवाहरू चाहिँ पिन्जिङवाला छैनन्। अब या जागिरी खाउँ, अब त एनजिओहरूसँग जागिरी खाउँ अथवा कहाँ जाउँ भन्छ भने हामीले पढेको छैनन्, लेखेको छैनन्। एउटा सानो एउटा शिक्षाको जागिरी खाउँ भने हामीले चाहिँ पढे लेखेको योग्यता छैन। अब नभए दुई चार पैसा कहाँबाट आउँछ भन्दाखेरि हाम्रो भेडा गोरुबाट आउने भयो त सानोतिनो भए पनि। त्यस्तो कारणले गर्दाखेरि हामी चाहिँ अब 6 महिना लेक 6 महिना भ्याइसी भन्छन्। हाम्रो यहीँदेखि मात्रै हो त कता कता चाहिँ 6 महिना लेक माथि हिमाल जुलीमा बसेर अनि यस्तो बारी बोकेर कहाँ पुग्छ, लमसुङ भोटे उठारसम्म बोकिदिन्छ हामी चाहिँ।
लेकका खर्कमा पनि उनीहरू गोठ सारिरहन्छन्। ब्यासीमा पनि खेतबारीमा गोठ सार्ने क्रम जारी नै रहन्छ। चित्रालय छाएको सानो गोठ नै भेडी गोठालाको घर हो। भेडी गोठसँगै हिँड्दै जाँदा उनीहरू चित्रा लगायतका घर बनाउन चाहिने सबै सामग्री बोकेर हिँड्छन्। कुकुर भेडी गोठालाको ठूलो साथी हो र यो जुको चाहिँ शत्रु। भेडा र मान्छे दुवैलाई टोकेर हैरान पार्छ। भेडी गोठमा दुध, छुर्पी र मासु बाहेक अरू खानेकुरा हुँदैन।
के खाने खोइ, हामी चाहिँ आफ्नो बारी बोकेर चाहिँ अब पेटो लिएर कुनै एउटा चाहिँ दुई चार भेडा चाहिँ बाख्राहरू बेच्यो भने त्यसको अन्न किनेर त्यतातिर पिट्ने, त्यतातिर खाने। अब चैत महिना यता आउँछ, यता आएपछि घरको चाहिँ अलिकति खेतीको किसानहरू चाहिँ अलिकति पिठो सेटो लिएर खाने।
लेकमा खर्कमा बस्दा घरका मानिसले उनीहरूलाई ढिँडो बनाउन चाहिने पिठो पुर्याइदिन्छन्। यसलाई उनीहरू खर्च भन्ने गर्छन्। भेडी गोठालाको जिन्दगी साँच्चै दुःखसँग बित्छ।
घाम पानी मिल्या मात्रै यो जात घाम पानी मिल्छ। यो चिसो र ठन्डो पानी र तातो पानी मिल्नुपर्छ। त्यो मिल्न सकेन भनेदेखि दुःख पाउँछ। पाठापाठी पाल्यो भने, यदि पाठापाठी पाल्यो भने हुन्छ होला, फाइदा हुन्छ। अब नत्र त्यो पाठा भुसुक्कै गयो भनेदेखि छैन, गोठाला चाहिँ चिलिममाथि चिलिम पर्छ।
भेडाको स्वास्थ्य उपचारको लागि यहाँ कुनै व्यवस्था छैन, किनभने उनीहरूले चिसो र गर्मीको ताप मिलाउँछ तिनीहरू आफैले नै, आफै डाक्टर बनेर। अनि त्यस्तो गर्दा गर्दा पनि कहिले गर्मीमा पर्छ कहिले चिसोमा पर्छ भने तिनीहरूले के तरिकाले मिलाउने हो त? ठन्डामा राख्दा हुन्छ कि गर्मीमा राख्दा हुन्छ, तिनीहरूले ती व्यवस्था आफैले नै गर्छन्, आफै डाक्टर भएर हिँड्छन्।
मर्ने जति मर्छन्, बाँच्ने जति अब चर्दै उहाँहरू हिँड्नुहुन्छ।
कहिले वहाँबाट फर्किआउँदा चिसोमा पर्यो, चिसोमा पर्या ज्वरो उठ्छ। फेरि यहाँबाट आउनु यहाँ ठन्डो पानी छ कि, ठन्डो पानीमा उहाँ घाममा पुगेपछि फेरि एक बेर ज्वरो उठ्छ। हो त्यो त छ।
अनि त्यसको दबाई कसरी गर्नुहुन्छ तपाईँहरूले?
खोइ के गर्ने अब उसले जान्न जाने भए पो दबाई गर्ने। यो यहाँतिर बुदुमचाल खुवाउँछ अलिअलि, त्यति हो, अरू केही छैन।
असुविधा छ, दुःख छ, त्यसमाथि फाइदा पनि छैन। तर भेडी गोठालाको जिन्दगीमा स्नेह, वात्सल्य र सौन्दर्य भने कहीँभन्दा पनि कम छैन।